त्यसै अघि आइसकेको। यस्तो छ ल हेर्नु अन्डरग्राउन्ड। यहाँ पनि छन् साथीहरू। ए कन्टेनर कचडाको देख्न सक्नुहुन्छ। हेर्नु है हाम्रो गुरुबा, ल हेर्नु हाम्रो गुरुबालाई यस्तो हुनुहुन्छ। गुरुबा हेलो भनिदिनु। तपाईँले बोलेको यहाँ सुन्दैन त, यहाँ माइक अर्कोतिर राखिरह। पुरीमा ल है साथीहरू, अब लाग्यो मेन रोडमा। यस्तो छ यहाँको दृश्य। राति 11 बजिरहेको, 11:30 भइरहेछ है साथीहरू। यो होटल ट्याक्क यहाँ मार्केट छ। यो चाहिँ सबै पार्किङ हो, देख्न सक्नुहुन्छ। यहाँ छ के महल चाहिँ। गाडीले धेरै हल्लायो के गुरुजी, नहल्लाउने बनाउनु गाडीलाई। ल देख्न सक्नुहुन्छ हामी पुरा माथि फ्लाइओभरबाट जाँदैछौँ है त साथीहरू। यस्तो छ राति 11:30 बजेको दृश्य है साथीहरू। यो चाहिँ लाग्यो अब रुमतिर ड्युटी क्लास भएर। गाडीले उफारेको। उता पनि घुमाइदेऊ न, उता पनि घुमाइदेऊ। साथीहरू यस्तो छ है। देख्न सक्नुहुन्छ बाटोमा पनि कति लाइट बलिरहेको है साथीहरू। साला हाम्रो देशमा हो भने चाहिँ छैन केही है, अँध्यारोमा हिँड्नुपर्छ यहाँ चाहिँ। हेर्नु, गाडीले हेडलाइट पनि बाल्नु पर्दैन जस्तै पऱ्यो भने त। यस्तो पो छ त साथीहरू यहाँ त। ल साथीहरू देख्न सक्नुहुन्छ है, मेट्रो जाँदैछ ऊ। ल हेर्नु त मस्त है, कतारको मेट्रो हेर्नु, 11:30 बजी राति पनि चलिरहेछ, देख्न सक्नुहुन्छ। हो यस्तो छ यहाँको मेट्रो पनि। अब मेरो क्यामेरा राम्रो छैन साथीहरू, त्यही पनि हल्का देखाउने कोसिसमा छु है। ए ल देख्न सक्नुहुन्छ मेट्रो हाम्रो माथिबाट गइरह मेट्रो। यस्तो छ है साथीहरू यताको दृश्यहरू है, कस्तो लाग्छ? ल हेर्न सक्नुहुन्छ यतातिरको दृश्य रातिको। त्यही पनि अब दिउँसो त उराट लाग्दो हुन्छ साथीहरू। अब के दिउँसोतिरको त्यही भएर भिडियो नबनाएको, राति चाहिँ अलिक हेर्दा रमाइलो हुन्छ, रमाइलो देखिन्छ र मात्रै रातिको बनाइदिएको हो। हाम्रो गुरुबाले गाडी यस्तो कुदाउनु भएको छ, ओहो 120को स्पिडमा कुदाए जस्तो लागिरहेको छ हेर्नु। अलिक क्यामेरा हल्लियो क्या साथीहरू, के गर्नु अब, क्यामेरा भने जस्तो राम्रो पनि छैन अनि हल्ली पनि रहेछ गाडीले अलिअलि, त्यही भएर अलिक भिडियो राम्रो आएन होला है। त्यही पनि अब राम्रो बनाउने कोसिस गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ। अब सिग्नल लाग्यो यहाँ अगाडि है त साथीहरू। यस्तै छ है। यहाँ रुल्स भनेपछि एकदम साथीहरू पुरा सबले फलो गर्नुपर्छ यहाँ चाहिँ। रुल्स रुल्स, चाहे नेतालाई होस् चाहे जोसुकैलाई होस्, यहाँ चाहिँ रुल भनेपछि त रुल एकदम है साथीहरू। यहाँको चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। अब सुनसान रोड आयो है त साथीहरू। ल। ल साथी देख्न सक्नुहुन्छ यहाँ मार्केट छ, खै मेरो क्यामेराले भ्याएन। यहाँको मार्केट देखाउँला साथीहरूलाई भनेको क्यामेराले भ्याएन अलिक है साथीहरू। अब अर्को पालि देखाउँछु दिउँसोमा यहाँको मार्केट चाहिँ।
अलिक क्यामेरा ठिक भएन कि मस्त नभए त हुन्थ्यो। ल यस्तो छ साथीहरूलाई, देख्न सक्नुहुन्छ है। टक्कसँगले कुदिँदैछ पुल माथि माथि, पुरा फ्लाइओभरमा कुदिराखिया हामीहरू। गाडीवाला देखेर अगाडि गाडीवाला रोक्ने हो फेरि। मेरो मोबाइलको लाइट त बलेको छैन नि पछाडि, अगाडि बलेको छैन। ल साथीहरू, देख्न सक्नुहुन्छ है हाम्रो कतारको रोड कस्तो छ है। ल साथीहरू हेर्नु है, हाम्रो यहाँ त हाम्रो नेपालको जस्तो पेट्रोल पम्प बाटोको छेउमै हुँदैन साथीहरू, झन्डै 1 किलोमिटरभित्र हुन्छ। ल हेर्नु है कहाँ छ, तपाईँलाई देखाउँछु म पेट्रोल। यो हाइवे हो है साथीहरू, अब हाइवेबाट भित्र छिरिन्छ हामी हो, यहाँबाट यता गइन्छ। कति टाढा छ ल हेर्नु है, हाम्रो नेपालको जस्तो फुत्त बाटैमा यहाँ त हुँदैन साथीहरू। उहाँ पर छ, देख्दै हुनुहुन्छ पर उहाँ छ। यस्तो पो छ साथीहरू यहाँ त। यहाँ पनि राउन्ड बोर्ड। कति छ लाइट है साथीहरू, पुरा बाटो त पुरा लाइटले झिलिमिली झिलिमिली क्या साथीहरू है। ल आइपुग्यो पेट्रोल पम्प, ल हेर्नुहोस् यति भित्र छ यहाँको पेट्रोल पम्प, हेर्न सक्नुहुन्छ। लाग्यो अब पेट्रोल पम्पभित्र टक्कसँगले मेरो साथीहरू यस्तो छ पेट्रोल पम्प, सक्नुहुन्छ। यहाँबाट फाइनली तेल सेल हालियो गाडीमा है, अनि अब निक्लिसकियो बाटोतिर। त्यहाँ पेट्रोल पम्पमा अलिकति भिडियो बनाउन अहिले कतारको रुलले अलिकति गाह्रो छ कि, अब ब्याकग्राउन्डमा कोही आइदियो भने अलिकति अब तिनीहरूको इजाजत बिना अलिकति भिडियो बनाउन गाह्रो छ यतातिर, अनि त्यही भएर पेट्रोल पम्पमा भिडियो बनाइनँ है। अनि यता बाटोतिर निक्लेपछि बनाएको। यस्तो छ। उता पल्लोपट्टि लेन्स हेर्नु न, पुरा ट्रकहरू, लोड गाडीहरू, मालगाडीहरू हिँड्ने उता पल्लोपट्टि। यता छ अरू गाडीहरू दगुर्ने, बस, ट्याक्सी, अब अरू अरू गाडीहरू दगुर्नका लागि हो। उता पल्लोपट्टि मालगाडीहरू दगुर्नको लागि। यस्तो छ र पो होइन साथीहरू, बल्ल देशको विकास त यसरी पो हुन्छ त होइन र। हाम्रोमा त है नेपालमा त एकै ठाउँ सबैको दगुर्छ, अनि कहाँबाट रोडले पनि भार थेकोस् त होइन साथीहरू। ट्रक पनि मालगाडी पनि त्यही दगुरे 25-30 टन लिएर, अनि कहाँबाट रोडले अनि थामोस् त होइन। यहाँ ल हेर्नु उता ट्रक दगुर्ने बाटो उतातिर छ, बसहरू, ट्याक्सीहरू होइन, अब सानो गाडीहरू दगुर्ने बाटो यो यति धेरै छ। लाइन्स पनि हेर्नु यस्तो पो छ त यतातिर त। यस्तो भएको अनि बल्ल रोड पनि ठिक छ होइन। अनि यसो हर चिजको खपत हुन्छ त होइन त साथीहरू, गाडीहरू पनि एक्सिडेन्ट हुनबाट जोगिन्छ यस्तो भएको। अनि रोडमा हेर्नु न लाइट कति छ, यो लाइटले गर्दाखेरि पनि गाडीहरू एक्सिडेन्ट हुनबाट जोगिन्छ क्या धेरै चिजहरू होइन त साथीहरू। हाम्रो गाडीको रोडको लाइट हेर्नु कति परसम्म कस्तो उज्यालो देखियो, कस्तो मजाले। लाएर भिडियो अलिक ठिक आएको छैन होला साथीहरू, अब ठिकै छ, त्यही पनि केही छैन। ल साथीहरू फेरि देख्न सक्नुहुन्छ यहाँ यति ठुलो फार्म छ नि साथीहरू, नभन्नु न। ओहो, यहाँ दहीहरू होइन, दुध दही सबै, अनि घाँस त झन् यति ठुलो फार्म बनाएर राखेको छ साथीहरू। यस्तो ढुङ्गै ढुङ्गा छ है, पनि यस्तो मजाको घाँस हुन्छ नि साथीहरू, हरियो के पुरा नेपालको जस्तो अचम्म लाग्छ यहाँको है। सबैभन्दा ठुलो कुरो पैसै रहेछ साथीहरू होइन। यहाँ यति ठुलो फार्म छ, यहीँ सबै थोक दही मही हर चिजकै दुधबाट बन्ने चिज जति सबै यहीँ बन्छ। अनि हाम्रो क्याम्प चाहिँ यही पलतिर छ, यसैको उहाँको लाइट बलेकोतिर हो। तर के गर्नु, 10-15 किलोमिटर घुमेर आउनुपर्छ। नेपालतिर भएको भए त त्यहीबाट फ्याट्टै छिर्दिन्थ्यो होला गुरुबाहरूले। तर के गर्नु, यहाँ अब घुम्न जानुपर्छ। 10 किलोमिटर 15 किलोमिटर होला लगभग, घुमेर अनि आउनुपर्छ। यस्तै पो छ साथीहरू, हेर्नु है। ए मालगाडी अलग्गै छ, मालगाडीको रोड हेर्नु है। ओ मालगाडीहरू दौड्दैछन्, यसरी दौड्छन् मालगाडीहरू पल्लो रोडमा आफ्नो सुरले हिँडेछन्। हामी यता हिँडिन्छ आफ्नो सुरले, कसैले कसैलाई डिस्टर्ब हुँदैन। यस्तो छ यहाँको। हाम्रो क्याम्प त्यहाँ छ क्या साथीहरू, हेर्ने यो ऊ पर देखिएको छ नि लाइटहरू, त्यतातिर छ हाम्रो क्याम्प। जानुपर्छ 15 किलोमिटर अगाडि, अनि रिटर्न आउने फेरि यही हो साथीहरू, यही ठाउँमा है। अगाडि गएर यही ठाउँमा हो हामी। यो घरहरू देखिएको छ सानो, मेरो मोबाइलले राम्रो देखिएको आएन होला, त्यही पनि अलिअलि देखियो। यहीमा आउनुपर्ने, तर यता जानुपर्छ हामी।